सुनसरी जिल्ला अदालतका न्यायाधीश शारदा प्रसाद कोइरालाको एकल इजलासले 7 जना अभियुक्तलाई जेल चलान गर्न आदेश दिएको हो। अदालतको आदेश अनुसार कारागार चलान गरिएकाहरूमा राधा तामाङ महर्जन, राधा आचार्य प्रधान, ज्ञानु राई भन्ने ज्ञान माया राई, सपना शाक्य श्रेष्ठ, सरू भनिने सावित्री भण्डारी गिरी र मनोज चौधरी लगायतका इटहरीका होटल सञ्चालकहरू रहेका छन्। लामो समयदेखि इटहरी तथा आसपासको क्षेत्रमा होटल तथा लजको नाममा अवैध रूपमा यौन धन्दा सञ्चालन गरेको भन्दै असार 16 गते इलाका प्रहरी कार्यालय इटहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका अभियुक्तहरूमाथि प्रहरीले मानव बेचबिखन तथा जिउ मास्ने बेच्ने अभियोग अन्तर्गत जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोही मुद्दामाथि भएको बहस पश्चात न्यायाधीश कोइरालाको इजलासले अभियुक्तहरूलाई अदालती बन्दोबस्ती देह 2018 अन्तर्गत थुनामा पठाउने आदेश दिएको हो। यता अदालतमा बहस भइरहँदा इटहरीबाट ठूलो संख्यामा पुगेका महिलाले इटहरीलाई यौन अखाडा मुक्त बनाउनु पर्ने भन्दै नाराबाजी गरेका थिए। अदालत बाहिर पुगेका उनीहरूलाई अदालत परिसरमा प्रवेशमा प्रहरीले रोक लगाएको थियो। अर्कोतर्फ अदालतको आदेश प्रतीक्षामा बसेका अभियुक्त तथा आफन्त आदेशपछि रुवाबासी भएको थियो।